थुनामा राखेको मिलेको छैन भन्यो भने उनी
भोलि मङ्गलबारै छुट्छन् हैन?
जुन कुरा निवेदनमा उठाउन सकिँदैन त्यो कुरा चाहिँ बन्दी पक्षको निवेदन उठाउनु। जस्तो उनलाई राति 12 बजे थुना पुजे भयो कि भएन, थुनामा लिएर गयो, भोलि लगेर 2 दिन गऱ्यो गैर कानुनी थुनामा छ, यो रित मिलेको छैन, उनलाई आदेश, यी विभिन्न कुरा उठाएर मलाई थाहा छैन म उहाँको।
हो हो। भन्नाले यी अब दुवै अब
अनि यो अब त्यो बन्दी पक्षको रिटमा अदालतले अब चाहिँ अहिले निवेदन पर्यो।
हो
आज चाहिँ हरिप्रसाद फुयाल, माननीय न्यायाधीश हरिप्रसाद फुयालको बेन्चमा राखेको छ।
इजलासमा हो।
हेर्न नमिल्ने भन्ने मतलब हुनसक्छ हरि फुयालले रवि लामिछानेसँग सम्बन्धित कुनै मुद्दा या उनका कुनै सल्लाहकार या कुनै उनको कम्पनीको कुनै उनको नातेदारको कुनै मुद्दा हेरे होलान्, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, मैले हेर्न मिल्दैन भनेर हेर्न नमिल्ने भनेको होइन।
ए ए ए
अब भोलिकोमा पेसी छ, अब
भोलि मङ्गलबार अब।
भोलि फेरि चाहिँ पेसी चढ्यो, उनको पालो आउनु पऱ्यो। हुन त ऱ्याङ्किङमा 1-2 नम्बरमा थुना जहिले पनि ऱ्याङ्किङ फर्स्टमै आउँछ, अब त्यसै 1-2 मा आउँछ, त्यसैले भोलिको थुना आउँछ।
ए
त्यो थुनामा चाहिँ एकतर्फी बहस हुन्छ।
ए
सरकारी वकिललाई चाहिँ या चाहिँ र चाहिँ प्रतिपक्षको चाहिँ जाहेरवाला चाहिँ खबर गरिएको छैन, यो त खालि प्रहरीलाई पनि खबर गरिएको छैन।
ए ओ
एकतर्फी रूपमा सुनाइ गरेर अब चाहिँ दुईवटा कुरा हुनसक्छ। अझ चाहिँ अब चाहिँ के हो, तुरुन्त चाहिँ तिमीले किन थुनेको छ कारण देखाऊ र यसो दुवै पक्षकोलाई चाहिँ झिकाउनुको लागि दुवै झिकाउन सक्छ, या एकतर्फीबाट अहिले थुनेको गैरकानुनी छ तत्काल चाहिँ हामी चाहिँ उसलाई चाहिँ छोड्नु पनि सक्छौँ भन्नु पनि सक्छ। सामान्यतया त्यो नगरिकन अर्को पक्षलाई पनि झिकाइन्छ। प्रहरीले तिमीले थुनेको ठिक छ देखाऊ भन्छ, अनि 2-3 दिनमा राखेपछि त्यो अर्को पक्ष पनि आइसकेपछि दुईवटा बहस सुनेर अब यो मुद्दामा उसलाई चाहिँ यो जुन थुनछेकमा राखेको कानुन सम्मत सही छैन, कानुन मिचेर उसलाई थुनामा चाहिँ राखेर कारवाही गरेको छैन भनेर आदेश हुन्छ र थुनामा राखेको मिलेको छैन भन्यो भने उनी।
भोलि मङ्गलबारै छुट्छन् हैन? यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी,
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछाने आइतबार मात्रै सर्वोच्चमा रवि लामिछानेलाई थुनामुक्त गर्नु पर्यो भनेर माग गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट हाल्नुभयो हैन? यो बन्दी प्रत्यक्षीकरणको रिट भनेको चाहिँ के हो अधिवक्ता ठ्याक्कै?
यो बन्दी प्रत्यक्षीकरणको रिट भनेको यो सर्वोच्च अदालतले या विभिन्न अदालतले कुनै व्यक्तिलाई कानुन नमिलाइकन या कानुन उल्लङ्घन गरेर या कानुन विपरीत कुनै पनि तरिकाबाट थुनामा राखिएको छ, सरकारले या प्रहरीले थुनामा राखेको छ, त्यो थुनामा राखेको मिलेको छैन, यसमा कानुनी त्रुटि छ र चाहिँ मेरो व्यक्तिगत स्वतन्त्रतालाई हनन हुने किसिमबाट कानुनको आधार नमिलाइकन थुनामा राखेको हुँदा त्यस्तो थुनाबाट मुक्त हुन पाऊँ भनेर त्यो थुन्ने कारबाहीलाई बदर गरेर थुनामा रहेको व्यक्ति चाहिँ थुना मुक्त हुनको लागि दायर हुने निवेदनलाई बन्दी प्रत्यक्षीकरणको निवेदन भनिन्छ।
हजुर, हो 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 ए
यो बन्दी प्रत्यक्षीकरणको निवेदन हामी जिल्ला अदालतमा पनि त्यो रिट लिएर जान सकिन्छ, उच्च अदालतमा पनि लिएर जान सकिन्छ, सर्वोच्च अदालतमा पनि लिएर जान सकिन्छ। यहाँ रविजीको सन्दर्भमा सर्वोच्च अदालतमा किन गइयो त भन्दाखेरि रविजीले योभन्दा अगाडि जब उहाँलाई तुलसीपुर उच्च अदालतले
हो हो
चाहिँ उहाँलाई थुनामा राख्ने आदेश गरेको थियो।
हो
के आधारमा थुनामा राख्ने आदेश गरेको थियो? बुटोल रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई सम्पत्ति के अरे सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा जुन मुद्दा दायर गरेको थियो त्यो मुद्दामा थुनछेक प्रयोजनको लागि मुद्दा दायर गरिसकेपछि त प्रतिवादी लिएर अभियोग दाबीसहित अदालतमा पेश हुन्छ।
हो हो
त्यो बेलामा रवि लामिछाने थुनामा थिए र उनलाई चाहिँ रूपन्देही जिल्ला अदालतमा त्यहाँ चाहिँ उनलाई चाहिँ पेश गरियो।
हो हो
रूपन्देही जिल्ला अदालत पहिला त्योभन्दा अगाडि उनलाई चाहिँ पोखरा कास्की जिल्ला अदालतले छोडिसकेको थियो धरौटीमा।
हो हो
त्यसपछि फेरि उनलाई त्यो मुद्दामा चाहिँ थुनछेकको प्रयोजनको लागि त्यहाँ लगियो र रूपन्देही जिल्ला अदालतले 1 करोडमा धरौटीमा छोड्यो।
लिएर
उनलाई के भन्यो भने तत्काल प्राप्त प्रमाण अनुसार उनलाई धरौटीमै राखेर मुद्दाको प्रवेश गर्न मिल्छ, थुनेमै राख्नुपर्ने अवस्था छैन भनेर रूपन्देही जिल्ला अदालतले धरौटी लिएर तारिखमा राख्नु, पूर्वपक्ष गराउनु भन्ने आदेश दिएर उनी थुनामुक्त भए।
हो हो हो
बाहिर आएर मुद्दा चाहिँ प्रतिवाद गरिरहेकै थिए।
हो।
यसै सन्दर्भमा जब त्यस्तो आदेश हुन्छ, आदेशमा चित्त नबुझ्ने पक्षले फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम जिल्ला अदालतले गरेको त्यस्तो आदेशलाई बेरितको भयो, कानुन भएन, त्यो आदेश मिलेन भनेर माथि जान पाइन्छ।
हो।
यस सन्दर्भमा रूपन्देही जिल्ला अदालतले रवि लामिछानेमा धरोटीमा 1 करोड धरोटी लिएर मुद्दाको पूर्वपक्ष गर्न राखी तारिखमा छोडिदिनु भन्ने जुन भनेको छ, त्यो आदेश कानुनसम्मत भएन।
हो।
रवि लामिछानेलाई त थुनैमै राख्नुपर्ने हो, बाहिर चाहिँ धरोटी दिएको मिलेन, बदर गरी पाऊँ भनेर निवेदन दिएर गयो।
हो।
त्यो निवेदनमा कैफियत परिसकेपछि एकतर्फी रूपबाट सुनवाई भयो।
हो।
यो के कसो भएको, किन थुनेको, छोड्नुपर्छ भनेर किन आदेश भएको, त्यसको कारण र आधारहरू देऊ भनेर कैफियत प्रतिवेदन माग गरियो उच्च अदालत तुलसीपुरको बुटोल बेन्चले।
हो। हो।
अनि त्यो कैफियत प्रतिवेदन जिल्ला अदालत रूपन्देही जिल्ला अदालत दिएपछि त्यो कैफियत प्रतिवेदन आएपछि सरकारी वकिल र रवि लामिछानेको वकिलको पक्षबीच बहस भयो।
हो।
सरकारी वकिल थुनैमै राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ, छोडेको मिलेन, बेरित त्यो आदेश बेरितको हुँदा बदर गरी पाऊँ भनेर दाबी लियो। रवि लामिछानेजीका कानुन व्यवसायीले होइन, जिल्ला अदालतले गरेको त ठिकै छ, बरु त्यति धरोटी पनि लिनुपर्ने होइन, साधारण तारिकमा छोड्नुपर्ने मान्छे धरोटी लिएको छ, त्यो बदर हुनुपर्ने होइन भनेर बहस गरेपछि तुलसीपुर जिल्ला उच्च अदालतले चाहिँ रवि लामिछानेलाई जिल्ला अदालतले गरेको आदेश मिलेन, बेरितको भयो, उनलाई त थुनैमै राखेर धरोटी दिएको मिलेन, उनलाई थुनैमा मुद्दाको पूर्वपक्षको लागि थुनैमै राखेर मुद्दा गर्नुपर्छ भनेर त्यो आदेश गरेपछि उनी थुनामा गए।
ए अँ। हो।
अब उनले धरोटी पाएन।
हो हो।
त्यसपछि रविजीले कहाँ लयरहरूले के गर्यो भने त्यही आदेश बदर गरी पाऊँ मिलेन भनेर त्यही फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम बेरितको आदेश बदर गरी पाउने निवेदन लिएर गए।
रिट निवेदन लिएर।
निवेदन, रिट निवेदन भनेर निवेदन दिएर गयो।
निवेदन ए ए हो।
त्यो निवेदन कैफियत प्रतिवेदनमा भएको छ।
हो।
मैले तपाईँकै मिडियामा, तपाईँकै इन्टरभ्यूमा योभन्दा अगाडि केही समय अगाडि मैले के भन्छ भने दफा 73 मेरो व्याख्या है, यो मेरो व्याख्या अरूले मान्नुपर्ने सक्ला नमान्ला, मेरो आफ्नो दृष्टिकोण व्याख्या हो।
हो। हो। हो। हो। हो।
मेरो व्याख्यामा के थियो भने दफा 73 फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 मा स्पष्ट के लेखिएको छ भने यदि उच्च अदालतले जुन आदेश गर्यो, तल्लो अदालतले गरेको आदेश ठिक वा बदर गरेर कुनै आदेश गर्छ भने त्यो आदेशमा चित्त नबुझ्ने व्यक्ति माथि जान पाउँदैन।
हो। हो।
उच्च अदालत गरेको बेरितको आदेश त्यही नै अन्त्य हो।
हो।
केवल एउटा अपवाद के छ भने यदि कुनै कसुरमा त्यस्तो प्रतिवादीलाई 10 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने वा जन्म कैदको मुद्दा छ भने त्यस्तोमा भएको आदेशमा उच्च अदालतले जे आदेश गर्यो भने चित्त नबुझ्ने पक्ष सर्वोच्च जान पाइन्छ।
हो। भएको। अँ। हो।
रवि लामिछानेको कन्ट्रोलमा कुनै पनि मुद्दामा, इन्डिभिजुअल मुद्दामा चाहिँ 10 वर्षभन्दा बढी कैद चाहिँ कैद हुन सक्ने अवस्था छैन।
हो।
10 वर्षभन्दा बढी कम कुनै मुद्दामा 10 वर्षभन्दा कैद भएको कुनै मुद्दा,
हो। हो।
दुईवटा मुद्दा जोडेर अब चाहिँ सहकारी ठगीमा 5-6 वर्ष, अनि चाहिँ सङ्गठित अपराधमा 4 वर्ष भनेर 12 वर्ष जोड्ने होइन कि प्रत्येक कुनै मुद्दामा 10 वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दा रहेछ र त्यसमा चाहिँ थुनछेकमा राख्ने आदेश भएको रहेछ भने मान्छे चाहिँ जान पायो।
ठगीमा। हो।
त्यसैले यिनी निवेदन दिएर जान मिल्ने अवस्था देखिँदैन, बरु रिटमै जानुपर्छ भनेकोमा अहिले फेरि उनीहरू रियलाइज भएर एउटा त्यो हुँदाहुँदै उनीहरू अहिले बन्दी पक्षको रिट लिएर
हो। तपाईँले सुरुमा जुन भन्नुभएको थियो मसँग अन्तर्वार्तामा, त्यही अनुसार अहिले फेरि त्यही लाइनमा उहाँहरू जानुभयो होइन?
मैले लाइन भनेको फेरि त्यही लाइन अनुसार उनीहरू अब जानुभएको छ।
अब त्यो अगाडिको के निवेदन चाहिँ के हुन्छ त्यो विषयमा पनि?
त्यो कुनै निवेदन त्यो चाहिँ निवेदनको जिल्ला अदालतले गरेको आदेश ठिक छ कि छैन भन्ने मात्रै कुरामा केन्द्रित भएर हेर्ने निवेदन हो।
ए हो।
यो चाहिँ बन्दी पक्षीकरण भनेको मलाई गैर कानुनी कुरा समातियो, गैर कानुनी रूपमा थुन्ना गरेको छ र गैर कानुनी रूपमा राखिएको चाहिँ यो कानुन मिलेन भनेर धेरै कुराहरू उठाउन सकिन्छ।
हो। थुनामा राख।
जुन कुरा निवेदनमा उठाउन सकिँदैन त्यो कुरा चाहिँ बन्दी पक्षको निवेदनमा उठाउन सकिन्छ। जस्तो मलाई राति 12 बजे थुना पुजे भयो कि भएन, थुनामा लिएर गयो, मैले लडेर 2 दिन गरेको गैर कानुनी थुनामा छ, यो रित मिलेको छैन, उसलाई आदेश, यी विभिन्न कुरा उठाएर मलाई थाहा छैन म उहाँको।
हो। हो। भन्नाले यी अब दुवै अब
अनि यो अब त्यो बन्दी पक्षको रिटमा अदालतले अब चाहिँ अहिले निवेदन पर्यो।
हो।
आज चाहिँ हरिप्रसाद फुयाल, माननीय न्यायाधीश हरिप्रसाद फुयालको बेन्चमा राखेको छ, हेर्न नमिल्ने भन्ने मतलब हुनसक्छ हरि फुयालले रवि लामिछानेसँग सम्बन्धित कुनै मुद्दा या उनका कुनै सल्लाहकार या कुनै उनको कम्पनीको कुनै उनको नातेदारको कुनै मुद्दा हेरे होलान्, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, मैले हेर्न मिल्दैन भनेर हेर्न नमिल्ने भनेको होइन।
इजलासमा हो। ए ए ए
अब भोलिकोमा पेसी छ, अब
भोलि मङ्गलबार अब।
भोलि फेरि चाहिँ पेसी चढ्यो, उनको पालो आउनु पऱ्यो। हुन त ऱ्याङ्किङमा 1-2 नम्बरमा थुना जहिले पनि ऱ्याङ्किङ फर्स्टमै आउँछ, अब त्यसै 1-2 मा आउँछ, त्यसैले भोलिको थुना आउँछ।
ए
त्यो थुनामा चाहिँ एकतर्फी बहस हुन्छ।
ए अँ
सरकारी वकिललाई चाहिँ या चाहिँ र चाहिँ प्रतिपक्षको चाहिँ जाहेरवालालाई चाहिँ खबर गरिएको छैन, यो त खालि प्रहरीलाई पनि खबर गरिएको छैन।
ए ओ
एकतर्फी रूपमा सुनाइ गरेर अब चाहिँ दुईवटा कुरा हुनसक्छ। अझ चाहिँ अब चाहिँ के हो, तुरुन्त चाहिँ तिमीले किन थुनेको छ कारण देखाऊ र यसो दुवै पक्षकोलाई चाहिँ झिकाउनको लागि दुवै झिकाउन सक्छ, या एकतर्फीबाट अहिले थुनेको गैरकानुनी छ तत्काल चाहिँ हामी चाहिँ उसलाई चाहिँ छोड्नु पनि सक्छौँ भन्नु पनि सक्छ। सामान्यतया त्यो नगरिकन अर्को पक्षलाई पनि झिकाइन्छ। प्रहरीले तिमीले थुनेको ठिक छ देखाऊ भन्छ, अनि 2-3 दिनमा राखेपछि त्यो अर्को पक्ष पनि आइसकेपछि दुईवटा बहस हुनेर अब यो मुद्दामा उसलाई चाहिँ यो जुन थुनछेकमा राखेको कानुनसम्म सही छैन, कानुन मिचेर उसलाई थुनामा चाहिँ राखेर कारवाही गरेको छैन भनेर आदेश हुन्छ। र थुनामा राखेको मिलेको छैन भन्यो भने उनी
भोलि मङ्गलबारै छुट्छन् होइन?
भोलि त होइन अर्को पक्षलाई झिकाउला। मेरो विचारमा सामान्यतया यस्तो बन्दी पक्ष भने दुवै पक्षलाई सुनाउने हुन त एकतर्फी न्यायाधीशले चाह्यो भने प्रिमा फेसी रूपबाट नै तर्का थुना गरेको गैर कानुनी देख्यो भने त तुरन्त छोड्नु पनि लाउन सक्छ पनि सक्छन्।
हो। ए मङ्गलबारै छुट्न पनि सक्छ। हो
तर सामान्यतया त्यहाँ यो मुद्दामा चाहिँ अदालतकै आदेशबाट पनि थुनामा परेको बला त्यो अदालतको आदेश आउनुभन्दा र उसलाई पक्राउ गरेको अवधिमा गैर कानुनी छ भने त्यो रविजीको लयरले व्याख्या गर्ने कुरा हो।
हो
र आज हामीले यो के गर्ने, न्यायाधीशले के गर्नुपर्छ भन्ने नगर्ने कुरा मैले बोल्न मिल्दैन। म त खालि प्रक्रियागत कुरा, तथ्यगत कुरा के हो मात्रै भनेर तपाईँका श्रोतालाई बुझ्ने गरेर भनिदिएको हो।
हो हो। अधिवक्ता यहाँनिर मैले भन्न खोजेको चाहिँ जस्तो रवि लामिछानेलाई बन्दी पक्षको रिटमा चाहिँ भन्नाले थुनामुक्त गर्नुपर्छ भन्ने अदालतको आदेश आयो भने खास आधारहरू चाहिँ के के हुन्छ भन्नाले अब के प्रमाण नष्ट गर्न सक्ने कुराहरू हुँदैन अथवा भनौँ भाग्ने कुराहरू नहुँदा यस्ता यस्ता आधार मान्छ अथवा कस्ता कस्ता आधार मान्छ?
अब मैले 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 रविजीको भर्खर दर्ता गरी मसित त्यो निवेदन त छैन, मसित मैले हेर्न नपाएको हुनाले मैले त्यति भन्न सकेको।
हो हो
केही न केही आधार त राखेको होला र जुन आधार त्यत्तिकै चाहिँ बन्दी पक्षको चाहिँ मलाई थुनामा राख्यो मलाई छोडिदियो भनेर त आउँदैन।
हो हो हो
विभिन्न कागजहरू एनालाइसिस गरेर उनले अस्ति नआएको मान्छे अहिले आयो भने मतलब केही डकुमेन्टहरू देखियो जहाँ थुनामा राख्ने प्रक्रिया चाहिँ कानुनसम्म नदेखिएको होला, कहीँ कानुनको उल्लङ्घन गरेको होला, म्याद नमिलेको होला, टेक्निकल ग्राउन्ड त होला नि केही, त्यति देखेर त्यो दाबी लिएको आधारमा थुनछेक गैर कानुनी छ भन्यो भने उनी बाहिर छुट्छन्, होइन भने उनी चाहिँ भित्रै बस्नुपर्छ आदेश।
हो। के के आधारलाई चाहिँ गैर कानुनी भन्छ? मेन त तपाईँले अरू नै एक्जाम्पल दिँदाखेरि।
अब जस्तो उनलाई कानुनको समस्या अनुसार जस्तो थुनामा उनलाई समात्दाखेरि सही तरिकाबाट निवेदन पुरा गरेन, कुन टाइममा गयो भन्ने कुरा आउँछन्।
ए ए ए
तर उहाँको मुद्दामा अलिकता एउटा समस्या के छ भने उहाँलाई समातेको मितिदेखि जिल्ला अदालत लाने अवस्थामा चाहिँ गैर कानुनी हुन सक्ला।
ए
जिल्ला अदालत पछिको निवेदन त, जिल्ला अदालत पछिको निवेदन भनेर त चाहिँ एउटा के भने उच्च अदालतको आदेश हो।
उच्च अदालत हो।
अब त्यो आदेशलाई नै बदल गर्न खोजेको हो भने र त्यो आदेश गरेको छैन भन्ने हो भने कुरा के छ भने रिटको माध्यमबाट आउन सकिन्छ, निवेदन नै आउन नपाउने भएपछि त्यसलाई व्याख्या गरेर के भने फौजदारी मुद्दामा कसैलाई थुनामा राख्ने कुरामा जिल्लाले तारिकमा राख्ने भन्यो, उच्च अदालतले थुना दुईवटा बाजियो नि त।
ए ए हो थुनामा पठाउने भयो। हो
व्यक्तिको पर्सनल लिबर्टी जस्तो कुरामा एउटा अदालतले एउटा गरे अर्को गरे पनि त्यो सर्वोच्च अदालतमा आएर त्यो आउनुपर्ने जुन ऐन छ त्यो ऐन चाहिँ बाजिएको छ, त्यो ऐनको व्याख्या दफा बाजिएको छ पनि भन्ने के लेख्छ म भन्न सक्दिनँ अहिले।
हो हो
त्यो विभिन्न आधार अब निवेदन आइसकेको हुनाले मैले निवेदन नपढेको हुनाले बोल्न मिल्दैन।
भाग्न सक्दैनन्, प्रमाण नष्ट गर्ने होइन भन्ने आधारहरू पनि हुन्छ।
त्यो चाहिँ निवेदनको कुरा थियो, रिटले त्यो हेर्दैन, खालि उनलाई चाहिँ गरेको व्याख्याको कुरा हो।
ए निवेदनको कुरा। ए
मैले चाहिँ बरु के हुनसक्छ भने उनलाई जुन बाटो सिकियो नि
ओहो
त्यो चाहिँ आउनु पाउनुपर्छ भनेर यो संविधानसित बाजिएको हुनसक्छ, यो चाहिँ मेरो पैतृक स्वतन्त्रताले भनेर कानुनको व्याख्याको कुरा पनि लिएर जान सक्छ।
मान्छे यो रिटको चाहिँ के आदेश अथवा यसको किनारा चाहिँ छिट्टै लाग्न सक्छ?
यो त बद्दीपछि चाँडै नै हुन्छ, बद्दीपछि ढिलो हुँदैन
यो चाहिँ रिट चाहिँ छिट्टै हुन्छ, एक हप्ताभित्र नै यसको टुङ्गो रफादफा हुनु, तर छिटो हुन्छ।
भन्न सक्। यति दिन म भन्दिनँ, चाँडो भने चाँडो छिटो हुन्छ।
यो बन्दी पक्षको रिट चाहिँ अरू कसैले नहालेर आफन्तले हाल्नुपर्ने हो कि के हो खास?
जसले पनि हाल्न, आफन्तले हाल्ने, आफैले हाल्ने, आफ्नो आफन्त सरोकारवाला व्यक्तिले हाल्न सकिन्छ।
आफन्तले नै हाल्नु पर्यो होइन? अब भनेपछि अब यो एक ढङ्गले बन्दी प्रत्यक्षीकरण, अर्को निवेदन, त्यसको पनि आफ्नो ढङ्गले अगाडि बेरितको।
त्यो बेरितको आदेशको किन कैफियत प्रदान भइसकेको छ त भोलि त्यो कैफियत प्रदान आइसकेपछि त्यो सुनवाईमा सरकारी वकिलले के जिकिर लिन सक्छ भने उहाँ त माथि आउनै पाउनुहुन्न, अनि कानुनले रोकेको छ।
हो।
त्यो रोकिएर भोलि त्यो हिसाबले लाइन गयो भने त रविजी त जेलमा बस्नुपर्ने हुन्छ। त्यसैले उनी बन्दी पक्षको रिट निवेदन लिएर आउँदा त्यसलाई पनि च्यालेन्ज गरेको हुनसक्छ कि म माथि आउनु पाउनु पर्छ। म मात्रै होइन कि यसरी थुनामा रहेको दुईवटाको कुरा बाजिसकेपछि यो अन्तिम टेस्टको त सर्वोच्चले को चाहिँ राइट त, जिल्लाले फैसला गर्यो, आदेश गर्यो, त्यो त्यसलाई बदर गरिदियो हुन त उच्च अदालत माथिल्लो अदालत भनेको चाहिँ उच्च अदालत हो।
हो। हो।
त्यसैले हाम्रो देवानी फौजदारी मुद्दामा फैसला हुँदाखेरि जिल्लाले गरेको फैसलामा हार्ने पछि उच्च अदालत जान्छ, उच्च अदालतले जिताइदियो, हार्ने मान्छेलाई चाहिँ जिताइदियो भने जिल्लामा जितेको मान्छे स्वतः नै पुनरावेदन गर्न उच्च सर्वोच्च अदालतमा जान्छ, किनभने दुईवटा अदालतको फैसला बाजियो, त्यसैले माथि अपिल गर्न पाइने बाटो खोलेको छ।
हो। हो।
भने सम्पत्ति सम्बन्धी कुरा अन्य कुरामा फैसला भयो भने त माथि जान पाउने अरे।
हो।
थुन्सेको लागि अब बन्द हुने कुरा चाहिँ उच्च अदालत गरेको निर्णय अन्तिम हुनुपर्छ भने न्यायसङ्गत नहोला भनेर त्यो व्याख्याको आधार पनि उनीहरूले टेकेर त्यहाँ जान खोजेको हुन्छ। र त्यो जानको लागि यो अनि आधार त्यो आधारमा हामी यही कारण बन्दी पक्षीकरण के रिट लिएर आउनु पर्यो, थुनामा भएको हुनाले रिट ल्याउनु मिलेन, बन्दी पक्षीकरण लगायत अरू जे जे चाहिने उत्पक्षमा आदेश जे जे चाहिने आदेश छ त्यो पनि माग गरेका हुन्छन्।
हो।
अनि त्यो चाहिँ गएर त्यो व्याख्या चाहिँ हुन्छ। त्यो चाहिँ अनि त्यो यो बन्दी पक्षीकरण मुद्दामा ती उसलाई चाहिँ थुनामा राख्ने आदेशलाई पनि प्रश्नहरू उठाउन सकिन्छ।
तपाईँको विगतदेखि पनि एक ढङ्गको स्पष्ट एक ढङ्गको व्याख्या भइराख्दाखेरि केही भन्न सकिन्छ यो रिटको बारेमा, बन्दी रिटको बारेमा केही?
अब म भन्दा रिट परेको छ, रिटमा दाबी लिएको छ, माग गरिएको छ, त्यो रिटको माग बनी रिट जारी हुने वा नहुने भन्ने नितान्त निर्णय गर्ने अधिकार न्यायाधीशलाई हुन्छ, सर्वोच्च न्यायाधीशलाई हो।
हो। सर्वोच्चको हो। हो।
उहाँहरूले कानुन संविधान नियम सम्बन्धी विवेकसम्मत तरिकाबाट एउटा निर्कल गरेर आदेश जारी पनि हुने भए आदेश जारी गरेर तुरन्त थुनाबाट मुक्त गर भनेर, रविजीलाई मुक्त गर भनेर आदेश जारी हुनसक्छ।
हो।
होइन, यो चाहिँ अहिले थुन्चेको प्रयोजनको लागि बसिएको छ, रिट निवेदनबाट कुनै कानुनी त्रुटि नदेखिएको अवस्था हुँदाखेरि रिट जारी हुने हुँदैन भनेर रिट खारेज गरिदिन सक्छ।
हजुर,
रिट खारेज भयो भने उनी थुनैमा बस्नुपर्ने हुन्छ।
थुनामै बस्नु पर्यो। रिट जारी भयो भने उनी छुट्ने भयो।
भयो भने चाहिँ उनी छुट्ने यति नै हो यसमा।
अरू चाहिँ अब यो अरू कानुनी प्रक्रिया चाहिँ अब यो त यताको कुरा भयो, अरू जिल्ला अदालतमा चलेको मुद्दाहरूको यो 1-2 वर्षसम्म अब उनी कारागारमै हुने भयो अब।
जिल्ला अदालतमा त के भने अब एक वर्ष त मिनिमम लाग्न सक्ने सम्भावना छ। त्यसमा पनि प्रतिवादी बनाएका जीबी राई र अरू केही व्यक्तिहरू चाहिँ फरारै छन्, उनीहरू म्याद तामेल हुनु पर्यो, म्याद तामेल विभिन्न प्रक्रिया नभयो भने सूचना निकाल्नु पर्यो।
हो। हो।
यी यावत कुरा गर्दाखेरि एक वर्ष त्यही बिचमा अन्य प्रतिवादीको हकमा साक्षी बकपत्र गराउनु पर्यो, प्रमाणको चाहिँ फरेन्सिक टेस्ट, कुनै सूचना प्रमाणहरू झिकाउनु पर्ने होला, आदि गर्नुपर्ने विभिन्न अड्डा ल्याउनु यावत कुराले गर्दाखेरि समय लाग्न सक्छ।
हो। हो। हो।
फेरि समय चाहिँ के भन्नु हेर्दाखेरि कुनै बेलामा चाहिँ प्रतिवादीको लयरले दुईचोटि प्रतिवादीको लयरले हटाउनु पाउँछ पेशी चढेपछि, कुनै कारणले प्रतिवादीको लयरले म आज मुद्दा सारी पाऊँ भन्छ, कुनै बेलामा चाहिँ सरकारी वकिलले 2 वर्ष जान्छ, दुई तिनचोटि सार पनि सकिन्छ, सार्ने बित्तिकै एक एक महिनाको टाइम सर्छ। त्यसले गर्दा यो मुद्दा चाहिँ 1-1.5 वर्षभन्दा अगाडि अन्तिम निर्कोल होला जस्तो मलाई लाग्दैन। यति भन्दैमा निर्कोलै हुँदैन भन्न त्यो होइन, तर सामान्यतया अरू लिन्छ।
हो, समय चाहिँ लिन्छ। हजुर, अब दुर्गा प्रसाईले रातारात पक्राउ गर्ने यो सरकारले भन्नाले 14-15 दिनपछि त पक्राउ गर्यो, इन्डियामा पुगेको रहेछ, सरकारले पत्ता लगाएर नेपाल प्रहरीले पक्राउ गर्यो। तर जीबी राई चाहिँ अब कहिले पक्राउ पर्ला नि, यो के हो यो? यसमा केही रहस्यहरू हुन सक्छन्? अधिवक्ता चाहिँ केही भन्न सकिन्छ?
अब
किनभने जीबी राई पक्राउ नपरिकन त रवि लामिछानेको सहकारीको विषयमा वास्तविकता त बाहिर आउँदैन होला।
जीबी राई एउटा कुरा निश्चित के छ भने जीबी राई नेपालमा छैनन् हो, त्यो निश्चित भनेपछि प्रहरीले आफूले पक्राउ त गर्न सक्दैन।
छैन नि, होइन? यो कुरा ढुक्क हो। हो।
जीबी राई यो बाहेक अरू देशमा छन् भने नेपाल प्रहरी गएर समात्ने वा नेपाल प्रहरीले चिठी लेखेर ल्याऊ भने दिने होइन।
हो।
यो नेपालको नागरिक नेपालमा अपराध गरेर अनुसन्धानको दायरामा परेको व्यक्ति भागेर अन्य देशमा जान्छ भने त्यो देशबाट त्यो व्यक्तिलाई फिर्ता ल्याउन त्यो के अरे सुपुर्द एक्स्ट्राडिसन ट्रिटी सम्झौता भएको हुनुपर्छ।
सुपुर्द हो कि? हो हो
सुपुर्दगति सन्धि भएको अवस्था मात्र त्यो सन्धिका पक्षधरले अर्को पक्षलाई ल यो मेरो चाहिँ पठाइदियो, यहाँ मुद्दा चलेको छ तिमी दियो भनेर भनेपछि उताको मुलुकले पठाउने हो।
हो
अहिले सुन्नमा आएको, मलाई थाहा छैन तथ्य चाहिँ पुष्टि होला नहोला, सुन्नमा आएको र सरकारले भनेका कुरा पनि चाहिँ जीबी राई चाहिँ मलेसियामै पर्मानेन्ट रेसिडेन्ट स्थायी चाहिँ ऊ कार्ड लिएर त्यहाँ बसेका छन्, आवासीय भए नागरिक थाहा छैन, ऊ बस्नु त्यहाँ बसेका छन् केही कानुनीबाट।
ए आवास लिएर नागरिक भएर बसेका छन्।
र मलेसिया र नेपाल बिचमा सुपुर्दगति सन्धि अहिलेसम्म भएको छैन।
हो
त्यसैले भोलि नेपाल सरकारको प्रहरीले मलेसियन सरकारसित सुपुर्दीको लागि माग गरे पनि त्यहाँको कानुनले भोलि मलेसियन सरकारले सुपुर्दी गर्न चाह्यो भने उसको मुद्दा चल्न सक्छ।
हो
उसले जीबी राईकाले आफ्नो राइट वकिल लगाएर मलेसियन कोर्टमा मलाई चाहिँ सुपुर्दी सन्धि नभएको ठाउँमा म यहाँ पर्मानेन्ट बसोबास भएको हुनाले मलाई लगिन नपाऊँ, त्यहाँ निष्पक्ष न्याय हुँदैन, मलाई बदलाको भावना हुन्छ आउनु भनेर उसले चाहिँ स्टे पनि लिन सक्छ।
ए ए हो
त्यसैले सामान्यतया सुपर्दी नभएको देशमा त्यो चाहिँ गर्ने चलन छैन। तर त्यति भन्दैमा मलेसियाले पठाउँदै नपाउने भन्ने त होइन, तर तत्काल चाहिँ जीबी राई चाहिँ यहाँ आउने वा पक्राउ परेर आउने सम्भावना छैन।
हो
उनी आफै उपस्थित भए भिन्दै कुरा हो, मलेसिया या अन्य कुनै ठाउँ जानु
हो होइन, तर अब जस्तो नेपाल र मलेसिया बिच सुपुर्दगी सन्धि नभए पनि मलेसियाबाटै विगतमा पनि नेपाल प्रहरीले पक्राउ गरेर विभिन्न व्यक्तिहरू ल्याएको अवस्था छ, फरार भएका व्यक्तिहरू। त्यो हिसाबले मैले भन्न खोजेको चाहिँ सरकार नै कतै उदासीन भएको हो कि जीबी राईलाई ल्याउनलाई शङ्का गर्ने आधारहरू त होला नि।
त्यसमा के हुनसक्छ भने जस्तो होइन, त्यसमा के भने जो मान्छे दुईवटा आधार छन्, कोही ग्रिन कार्ड नभएका वर्किङ पर्मिटमा मात्रै होला, कोही इलिगल रूपबाट काम गरेका होला, त्यस्ता व्यक्तिलाई पठाउन सजिलो हुन्छ। वर्किङ पर्मिट भिसा क्यान्सल गरिदियो भने ऊ चाहिँ तुरुन्त फर्किनु पर्ने हुन्छ, फर्काउनु अधिकार हुन्छ।
ए हो
तर पर्मानेन्ट रेसिडेन्ट स्थायी बसोबास भएको व्यक्तिलाई क्यान्सल गर्नु मिल्दैन, उसलाई बस्नु पर्ने अधिकारै छ, कार्डले त्यहाँ छ, ऊ त्यहाँ बसेर स्थायी बासको अनुमति पत्र लिएको मान्छेलाई त त्यसलाई चाहिँ कानुनसम्मत तरिकाबाट नहटाइकन हटाउनु मिल्दैन।
ए हो स्थायी बसोबासको अनुमति सधैँ बस्न पायो उता नमर्दासम्म होइन।
त्यसैले स्वीकृति सन्धि भएन भने अरू नेपालीले लगेको कारणले स्थायी बसोबासको अधिकार त्यहाँ बस्न पाउने अधिकार भएको व्यक्तिलाई चाहिँ गरेर हुनसक्छ। जीबी राईले नागरिकता पो लिइसकेका छन् कि, यदि नागरिकता लिएका हुन्छ ऊ मलेसियन नागरिक पनि भयो
अझै संरक्षण गर्ने सुरक्षा गर्ने कुरा उसको दायित्व भयो होला। तर इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्यो, डिफ्युजन नोटिस जारी गरिरहेको मान्छेको
त्यसैले त्यो त्यो त डिभिजन नोटिस जारी गरेको कारण के हुन्छ भने त्यो भनेको चाहिँ के भने कुनै व्यक्ति नेपाली पासपोर्ट लिएर कुनै पनि एयरपोर्टमा हिँड्छ भने त्यो बेलामा उसलाई चाहिँ टिचो चाहिँ समातेर फिर्ता दिने हो।
ए हो
तर उनले मलेसियन पासपोर्ट लिएर छन् भने उनलाई ट्रान्सफर गरेर त नदेला अरू देशमा, तर उनलाई चाहिँ नेपाल फर्काउने भन्ने कुरा चाहिँ टिप्स चाहिँ उनलाई चाहिँ कुनै पनि ठाउँमा प्रहरीले समात्यो भने चाहिँ त्यसैले उनी ट्राभल पनि गर्दैन अहिले।
ए हजुर है
रेड नोटिस भएको हुनाले उनलाई समातिने सम्भावना बढी हुन्छ र उनी भनौँ न मलेसियाको पासपोर्ट त भयो भने त भिन्नै कुरा हो, नेपाली नागरिकता पासपोर्ट छ तर मलेसियन चाहिँ मलेसियन के अरे
नागरिकता भन्नुभयो ग्रिन।
नागरिकता नभइकन ट्राभल भयो भने उनलाई समस्या हुन्छ। अब के थाहा छैन उनले नागरिकता, त्यो भिन्नै कुरा। जे होस् आजको दिनमा उनी फरार छन्, फरार भएर चाहिँ उनी लगायत केही प्रतिवादी फरार भएको हुनाले यो रवि लामिछानेको मुद्दा जुन रूपन्देही जिल्लामा जुन भएको सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा फैसला हुन केही समय लाग्छ भन्ने
तर उनी अब भन्नाले उनलाई पक्राउ नगर्नु, उनलाई नल्याउनु भने चाहिँ केही न केही कारण हुनसक्छ अथवा सबैको पोल खोल्छ, यी नेताहरू पनि बच्दैनन् भन्ने शङ्का गर्ने आधार चाहिँ हुनसक्छ।
त्यो शङ्का त तपाईँले शङ्का र लङ्का, शङ्का गरेर लङ्का पुग्न सक्नुहुन्छ, शङ्काबाट लङ्का पनि जलाउन सक्नुहुन्छ, तर म कानुनको विद्यार्थी भएको नाताले यो विषयमा अहिले ल्याउन सक्ने प्रयास पनि गरे होला नगरे मलाई थाहा छैन। रवि लामिछाने गृहमन्त्री हुँदा नि ल समाधान खोजेका हुन्, अहिलेको गृहमन्त्रीले पनि समाधान चिठी लेखे नगरे पनि प्रयास नगरेको होइन होला, बेनिफिट पठाए पनि सुनेको छु, तर अहिले आएका छैनन्।
प्रहरीको टोली नै पठायो भन्ने कुरा हो,
त्यो भिन्नै कुरा। अब ल्याउन नचाहेको कि खालि देखावटी गरेको कि त्यो नितान्त तपाईँ पत्रकारको चाहिँ अन्वेषण विश्लेषण अहिले जानकारी लिने त्यसलाई चाहिँ विश्लेषण गर्ने हुनाले यो मेरो क्षेत्र भएन भएर म यसमा हिँड्ने टुङ्गो लगाएँ, यो कुरा यहीँ बिट मारेँ।
उत्सुकता भनौँ न। हजुर हजुर। अब नेपालको राजनीति विषयमा कुराकानी गरौँ। 7 गतेमा राप्रपाले राष्ट्र संस्था पक्षमा भनेर निजी क्षेत्र तोड्ने भनेर हिजो आइतबार आन्दोलन गर्यो, प्रदर्शन गर्यो, तर मान्छेको न्यून सहभागिताका कारण धेरैले उडाए पनि, तर संसदीय दलको कार्यालयभित्रै सिंहदरबारभित्रै प्रहरी पुगेर उनीहरूलाई समात्ने काम, त्यहीँ उहाँहरूले बोर्ड भन्नाले प्लेकार्डहरू देखाउने काम पनि भयो। तर यो केन्द्रीय नेताहरू राजेन्द्र लिङ्गदेन नेताका लगायतका नेताहरूले यो चाहिँ एक ढङ्गले स्टन गरे, मान्छे नै नभए पछाडि यसो पक्राउको नाटक गरे पनि भने। अब यो फागुन 25 गते जुन ढङ्गले राजाको पक्षमा आकर्षण देखिएको थियो, बिस्तारै नेपाली जनता फेरि राजाबाट पनि केही हुन्न कि भन्ने हिसाबको त्यो विष्णु शाह सडकमा नउत्रेको अवस्था हो अथवा कसरी हेर्नुभयो डाक्टर साहब यहाँ तपाईँ?
अब एउटा कुरा के भने मैले पहिला पनि भनेको थिएँ, यो देशमा राजतन्त्र आउने हो र संवैधानिक राजतन्त्र स्थापना हुन्छ भने यी राजावादीले मात्रै गरेर चाहिँ हुनेवाला छैन।
हो हो हो
किनभने यिनको चेहरा, यिनको विगत हेर्दाखेरि जनताले विश्वास अहिले विश्वास गर्ने अवस्था चाहिँ छैन।
सही हो। अहिले सडकमा देखिएका पात्रहरू हेर्दा
यदि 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 देखिने हो भने अरू नयाँ पात्रले जुन सरकारप्रति भएको वितृष्णा, असन्तोष, अब उनीहरूले गरेको राज्यप्रति भएको चाहिँ यो चाहिँ दिगदारी जनताले नगरेको कारणले मान्छे चाहिँ वितृष्णा भएर यसलाई अल्टरनेटिभ खोजेका हुन्।
ओहो हो
तर एउटा कुरा के देखियो भने अचम्मको भने राजावादीले जुन आन्दोलन गर्दा जुन किसिमको तयारी प्रहरी राख्यो, कुना गर्यो, आज यति हैसियत राखेर अगाडि बढ्नु पनि मलाई त अचम्म लाग्यो।
ए अँ
त्यति मात्र होइन, यो आन्दोलन हुनुभन्दा एक दिन अगाडि प्रचण्ड, केपी शर्मा र शेरबहादुर देउबा एउटै क्याम्पमा आए कि अब गणतन्त्र बचाउनुको लागि राजाबहादुरले शिर उठाउँदैछन्, यो खतरा आउँछ भनेर हामी एक हुनुपर्छ भनेर मैले मिलेको देखेको।
हो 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 मिले उनीहरू सत्ता पक्ष र प्रतिपक्ष
गणतन्त्र बचाउने चाहिँ सत्ता पक्ष र प्रतिपक्ष मिलिसकेको देखेर भयो भने चाहिँ अब त प्रतिपक्ष त राष्ट्रिय प्रजातन्त्र पार्टी पो भयो, सानै गरी भयो।
एक भए हो, एक्लै मात्रै भयो, एक्लो मात्रै।
अब यो त प्रतिपक्ष भयो। अब नेपालको राजनीति एकातिर गणतन्त्रवादीहरू एमाले, कङ्ग्रेस, माओवादी एउटा चाहिँ पक्षमा भयो, यो चाहिँ भयो।
ए ए एक एउटा हो
सेकेन्ड कुरा के भयो भने अबको दिनमा यो घटनाक्रम त आज बढ्दैछ, घटेको छैन।
हो
आज सानो होला, यति भयो, हिजो दुर्गा प्रसाई आउँदा अलिक ठुलो थियो, अहिले अलिक सानो भयो, अब भोलि के बढ्दैन।
हो
तर यति भन्दैमा गणतन्त्रवादी पार्टीहरूले ढुक्क भएर बस्न सुहाउँछ।
त्यही त
आज यिनीहरूले प्रत्येक दिन जनताको चाहना, जनताको आकाङ्क्षा, जनतालाई डेलिभरी दिन सकेका छैन।
हो असन्तुष्ट असन्तुष्ट अहिले पनि त्यत्तिकै छ।
जनतालाई त असन्तोष छ। र चाहिँ यो चाहिँ अरू त्यसमा फेरि के छ भने अर्थतन्त्र ओह्रालो लाग्दो छ, चलायमान छैन, महँगाई बढ्दो छ, रोजगारी छैन, जनताहरू अनि नेता पार्टीहरू स्वार्थमा यति लिप्त छन्।
हो हो
गभर्नर नियुक्तिको कुरा गरौँ, अनि नियुक्ति र कारबाहीको मात्रै कुरामा चाहिँ सरकार केन्द्रित भएको जनतामा अनुभूति हुन पुगेको छ। गभर्नरकै नियुक्तिको कुरा हेर्नुहोस्, आज गभर्नरको नियुक्तिको लागि गभर्नरकोमा नियुक्तिमा धेरै चलखली हुन्छ, राजनीतिक प्रभाव पर्छ, आफूले भनेको मान्छे ल्याउँछ भन्ने राखेर राष्ट्र ब्याङ्क 2000लाई पुरानो राष्ट्र ब्याङ्क ऐनलाई संशोधन गरेर गभर्नर भनेको अर्थतन्त्रको एउटा मियो हो, ऊ एउटा चाहिँ सक्षम, इमान्दार, कटिबद्ध र कसैबाट प्रभावित नभएको स्वतन्त्र रूपबाट काम गर्न सक्ने व्यक्तिलाई नियुक्ति गर्नको लागि जुन पुरानो परिपाटी छ सरकारले क्याबिनेटले मात्र नियुक्ति गर्ने अवस्था भयो भने आफ्नो मान्छे योग्य नभएर आफ्नो राम्रो मान्छे भने हाम्रो मान्छे ल्याउँछ भनेर हुन्छ भन्ने कुरालाई निषेध गर्नको लागि एउटा समिति गठन गर्ने, त्यो समितिले छानबिन गरेर राम्रो खालको योग्य र सक्षम व्यक्तिलाई पहिचान गरेर त्यो व्यक्तिलाई त्यो तिनवटा व्यक्तिको नाम सिफारिस गरेर त्यो तिनवटा व्यक्तिमध्येमा एउटा चाहिँ क्याबिनेटले पिक गरेर निर्णय गर्ने, त्यो चाहिँ मकसद थियो।
हो हो हो
त्यो मकसद के हो भने त्यो समिति निष्पक्ष भएर काम गरोस्, सक्षम र योग्य व्यक्तिलाई चाहिँ चयन गर्न सकोस्।
हो
तर यहाँ के भएको छ देख्नुभएको छ, राजनीतिक हातमा मात्र होइन कि गभर्नर नीतिमा सहमत नहुँदा सरकारै गिर्ने जस्तो पनि अवस्था आयो।
हो हानथाप राजनीति रूपमा ए त्यो अवस्था पनि आयो।
पनि आएपछि सहमति भएर यसलाई ल्याउने अब उसलाई ल्याउने भन्ने हो। अब त के भएछ भने उनीहरूले
होइन, नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्ट भन्नु उहाँले राजीनामा दिनु, उहाँलाई त मुद्दा फेरि रिट पर्यो सर्वोच्च।
त्यो छोड्नु, त्यो अझै पछि त्यो भिन्नै कुरा, त्यो त को कोले गए कसले आफ्नो चाहना राख्नु भिन्नै कुरा हो।
ओहो
पहिले नै यो समितिले चयन नगरिकन नेताहरूले यो मान्छेलाई राखौँ भने भनिदिइसकेपछि अब यो चयन गर्नेले अरू हेरेन, हेरे त अब उसले अरू धेरै काम अब सर्टकट भयो, किनभने त्यो मान्छेले छुटाउनु भएन।
ए
केपी शर्मा ओलीले शेरबहादुरजीले सहमति गरेर यो गभर्नर हुनुपर्छ भने मान्छेलाई हटाएर विष्णु पौडेलले अरू मान्छेहरू सिफारिस गर्न सक्छ भनेपछि यो यसको के प्रयोजन भयो?
सक्दैन।
औँठा छाप होइन त। अब यिनकै खालि कानुनको प्रक्रिया मात्रै पुर्याउने कुरा आयो, त्यो नाम हो हामीलाई प्रक्रिया पुर्याउने औपचारिकताको लागि त्यो समिति बनाएको थियो।
हो हो हो
हेर्नुहोस् है, भनेपछि जनताले त यो हेरिरहेका छन्।
हो
यस्तो राजनीतिक हस्तक्षेप, राजनीतिक चाहिँ परिचालनबाट कोही मान्छे गभर्नर आउँछ भने योग्य भएर आएको, योग्य भएको मान्छेले पनि काम गर्न सक्दैन, ऊ त प्रभावित हुने भयो।
ए हो
त्यसैले यसले राम्रो गर्दैन। त्यसैले अब अरू पनि संवैधानिक नियुक्तिका कुरा छैनन् यहाँ। त्यसैले यो भागबन्डा नियुक्तिका मात्रै कुरामा जब सरकार केन्द्रित हुन्छ, जब चाहिँ जनताको गुनासोलाई सम्बोधन गरिँदैन, गरिबी बढ्दो छ, अर्थतन्त्र एकदम शिथिल छ, यस्तो अवस्थामा अहिले ल यो गणतन्त्र विरोधी मान्छे हुन् भनेर सबै कुरा छोडेर यसलाई मात्रै राखेर उनीहरू चाहिँ मुतको न्यानो भन्छ नि, त्यहाँ बस्ने अवस्था चाहिँ छैन।
हो हो हो।
सरकारले यसलाई आज कमजोर होला, भोलि के थाहा, योभन्दा बढी आउँछ, भोलि 2 महिनापछि फेरि अर्को आउला, 1 महिनापछि आउँछ।
आज राजावादी आन्दोलन कमजोर होला।
यो अहिले आन्दोलन चलिरहेको छ नि टिचरको, त्यहाँ चाहिँ विस्तार छ, यो धेरै यो आन्दोलन गइरहेको छ, तर यसमा फेरि केही विकृति आउन सक्छ, कुनै गुटगट ओ ओ
हो, शिक्षकहरूको। ए हो, होइन, यहाँ त एकजना अभिभावक आज तपाईँले लफडा देख्नुभयो होला, एकजना मेरो बच्चा चाहिँ सरकारी स्कुलमा पढ्छ, यत्रो एक डेढ महिना, अब एक महिना नि बढी हुन लागिसक्यो, अब पढ्न नि पाएन, अब के हो कसो हो भनेर यहाँ झन्डै लफडा गरेर घुसपैठ भनेर कुट्दै थिए शिक्षकहरूले, अन्त लफडा हुन थालिसक्यो
ल्याएर आउँछ। अब यो बिग्रिने लफाडा सुरु अहिले शान्ति थियो। यस्ता चिजलाई चाँडोभन्दा चाँडो सम्झाउनुपर्छ यी जुन। त्यसैले अब आज चाहिँ राजावादी कम व्यक्ति कम आए, आन्दोलन भएर ढुक्क भएर बस्ने दिन छैन कि यसले देखाएको नि, यसलाई चाहिँ पोजिटिभबाट लिनु चाहिँ ए विरोध हामीले त राम्रो काम गरेका छैनौँ, विरोध सुरु हुन थाल्यो है।
भन्दै होस किन पर्दैन।
हिजोसम्म एउटा मुख पनि देखाउन नसक्ने राजावादी आज सशक्त रूपबाट आएर सरकार डराउनु पऱ्यो, ए हामीले त केही गर्नुपर्छ भने आफ्नो गल्तीलाई अनुमति गरे हुँदैन भने जनतामा आएको थियो सानोतिनो गल्ती गऱ्यौँ, अब जनताको लागि गर्नुपर्छ भन्ने कुरो चाहिँ स्वीकार महसुस नगर्ने, खालि अरू गरेको हुनाले यसलाई यसरी रूप लिउँ।
त्यही त, त्यतातिर यिनीहरू ध्यान दिनुभयो।
म त अहिले पनि अस्ति पनि भन्ने गरेको छु, अब राजनीतिलाई राजनीतिक रूपबाट देखाउने, ल हामी ठिक छ यो अब गणतन्त्रलाई मास्न आएको व्यक्ति हामीले यत्रो चाहिँ बलिदानी रूपबाट गणतन्त्र गर्नु हुँदैन, यही मात्रै भनेर मात्रै बोलेर साथी हुँदैन। राजनीतिक पार्टी नेपाली कङ्ग्रेस एमाले गणतन्त्रलाई बचाउन त्यति मिलापति छ भने अब गणतन्त्र बचाउँ, अब राज्यलाई पनि एउटा चाहिँ अर्थतन्त्रलाई चलायमान गरौँ, भएका व्यथिति सुशासन कायम गरौँ, अब यस्ता चाहिँ नियुक्ति र भागबण्डामा राजनीतिकरण नगरौँ, सक्षम रूपबाट काम गरौँ भन्ने एउटा सहमति गरेर आर्थिक र राजनीतिक एजेन्डा गरेर देशलाई भोलि समृद्धिशील बनाउन, देशलाई शक्ति रुल अफ ल कायम गर्नलाई, सुशासन ल्याउन, आर्थिक रूपबाट बलियो बनाउन, अर्थतन्त्रलाई चलायमान गर्न, रोजगारी सिर्जना गर्न, उद्योग धन्दालाई चाहिँ गर्न, उत्पादनलाई वृद्धि गर्न, कि हाम्रो किसानहरूले होइन खेतीपाती कृषिमा चाहिँ गर्न, पर्यटनको विकास गर्नलाई यो गरौँ, हामी भएकै यहाँ त्रुटिलाई हटाउँ भनेर एकमुठ ल्याएर एउटा राष्ट्रिय एजेन्डा बनाएर जान सक्ने कहाँ छ कि उनीहरूलाई?
हो हो, मलबिउ समयमै पाउनको लागि। त्यही त
अब अर्को मिटिङ गरे हुन्न, अब ल पाउनु भइसक्यो
हो त। अब हामी त अति बिग्रियो, अब त साँच्चै हो, हामी सुधार गर्न थालौँ, अर्थतन्त्र चलायमान बनाउनुतिर लागौँ भन्दा के बिग्रिनु
छौँ हो, भोलि अहिले पनि गरेन झन् यो बिग्रिँदैन भने यो भन्न गएर के हुन्थ्यो? त्यसले गर्दा जनतामा पनि विश्वास हुन्थ्यो, ए यिनीहरू सुध्रिने कुरा भएछन्, गल्ती राजनीति गर्दा गल्ती पनि हुन्छन् होला, अनुभव पनि थिएन होला, अब त गऱ्यो नि त।
हो।
अब त नेपाली कङ्ग्रेस एमाले यति शक्तिशाली पार्टी पनि छ, माओवादीले अब गणतन्त्रको कस्टमा मिल्न खोजेपछि अब संविधान संशोधन गर्दा गाह्रो भएन होला नि त, अरू नियम कानुन ल्याउनु त गाह्रो छैन होला नि त, ल्याउनु त भन्दाखेरि यो चिजले पनि अब यसलाई चाहिँ हामी त्यस रूपबाट पनि हेरौँ।
त्यही त।
अब सरकारले
भन्नाले त्यसो भए अब चाहिँ यिनीहरूले तपाईँले अघि जो जो महत्त्वपूर्ण विषयहरू उठाउनु, त्यसैमा यिनीहरू कसरी केन्द्रित हुन्छ, त्यसैका आधारमा यिनीहरूको राजनीतिक भविष्य निर्धारण हुन्छ, होइन?
निर्णय हुन्छ। त्यसैले यदि गरेर मान्यो भने तपाईँ हामी जस्ता म विज्ञको रूपबाट मलाई एउटा बोलाउनु आउनुभएको छ, तपाईँ जस्तो टिभी अरू मिडियाले यसमा नेतालाई ए गर है भनेर झकझकाउने, उनीहरूलाई जोड दिने, जनतामा आवाज उठाउने, ए तिमी यतिखेर भन्यो भने यो जनताको आवाज जनताको भएर पछि जनता यिनीहरू बाध्य भएर सुन्नुपर्छ नि, होइन र?
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
धन्यवाद।